माननीय सभामुखज्यू।
माननीय सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। सर्वप्रथम आजको बैठकमा शून्य समय र विशेष समय नरहेको जानकारी गराउँछु। माननीय सदस्यहरू, प्रदेश प्रमुखबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्र प्राप्त भएको छ। सोको विवरण पढेर सुनाउँछु। माननीय सभामुखज्यू, प्रदेश सभा प्रदेश नम्बर 2 धनुषा धाम जनकपुर। विषय विधेयक प्रमाणीकरण सम्बन्धमा। माननीयज्यूहरू, तहाँ सचिवालयबाट प्राप्त पत्र सङ्ख्या 2074-75 चलानी नम्बर 70 मिति 2074-12-27 को प्रदेश सरकारको आर्थिक कार्यविधि नियमावली तथा व्यवस्थित गर्न बनेको विधेयक 2074 नेपालको संविधानको धारा 201 को धारा 2 बमोजिम प्रमाणीकरण गरिएको बेहोरा जानकारी गराउँछु। रत्नेश्वरलाल कायस्थ, प्रदेश प्रमुख। दिनाङ्क 2074 साल चैत 29 गते बिहिबार। अब प्रदेश सरकारको आर्थिक वर्ष 74-75 सालको नीति तथा कार्यक्रममा दुईवटा संशोधन प्राप्त भएको बेहोरा जानकारी गराउँछु। अब म माननीय मुख्यमन्त्री श्री लालबाबु राउतलाई प्रदेश सरकारको आर्थिक वर्ष 2074-75 सालको नीति तथा कार्यक्रममाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, माननीय सभामुखज्यूप्रति प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 बमोजिम प्रदेश सरकारको आबो 2074-75 सालको नीति तथा कार्यक्रममाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु।
सिँगै प्रदेशका जनताहरूले, सिँगै प्रदेशका जनसमुदायहरूले अत्यन्त आशाका रूपमा हेरिरहेको अवस्था छ। त्यसकारण यो प्रदेशमा प्रस्तुत भएको नीति तथा कार्यक्रमलाई हामीले अत्यन्त गम्भीरताका साथ, अत्यन्त सहृदयका साथ र यो प्रस्तुत भएको नीति कार्यक्रमहरू जे आएको छ, कतिपय कुराहरू राम्रा छन्, समेटिएर आएको छ र अझ यसलाई परिपूर्ण बनाउन, समृद्ध बनाउन, राम्रो बनाउनको लागि यो नीति तथा कार्यक्रममा आफ्ना केही छुटेका नीति तथा कार्यक्रममा समेट्न नसकिएका विषयवस्तुहरू र यो प्रदेशलाई समृद्ध बनाउने, सुशासित बनाउने, राम्रो बनाउने र यो यहाँको नीति कार्यक्रम प्रशंसित हुने, अरूले पनि सिक्ने कुरालाई ध्यान राख्दै, त्यो आवश्यकता महसुस गर्दै यो नीति तथा कार्यक्रममा आफ्ना केही महत्त्वपूर्ण सुझाव संशोधनहरू राख्न चाहन्छु। र भनिएको छ यो प्रदेश किसानको प्रदेश हो, मजदुरको प्रदेश हो, श्रमजीवी वर्गको प्रदेश हो भनिएको छ। तर नीति तथा कार्यक्रममा किसानलाई मजबुत बनाउने, किसानलाई आत्मनिर्भर बनाउने, कृषि उपजको मूल्यमा बिचौलियाले खेल्ने कुराको अन्त्य गर्ने कुरो कहीँ कतै उल्लेख पाइएन। मूल्यमा जुन ठगिँदै आएको छ यो प्रदेशका किसानहरू, श्रमजीवीहरू, कृषि उपजको मूल्य तोक्नका लागि प्रदेश सरकारबाट प्रदेश स्तरीय मूल्य निर्धारण बोर्डको गठन गरिनुपर्छ, त्यो नीति कार्यक्रममा समावेश गरिनुपर्छ भन्ने राख्न चाहन्छु। कृषिका मालिकहरूले कृषि मजदुरहरूको अवस्था अत्यन्त दयनीय छ। कृषि ज्यालामा एकरूपता छैन, ठगिएको छ। कि कृषि मजदुरहरूलाई उत्साहित बनाउने र उनीहरूको ज्यालामा एकरूपता ल्याउने, उनीहरूलाई राज्यले नै एउटा ज्याला निर्धारण गर्ने सन्दर्भमा घडेरीका नाममा, प्लटिङका नाममा, विभिन्न सन्दर्भमा कहाँ कुन कुरा हुनुपर्ने हो, कसरी कृषिलाई व्यवस्थित गर्ने हो भन्ने विषयमा भू उपयोगको नीति यो हाम्रो प्रदेशले अङ्गीकार गर्नुपर्दछ र त्यो कुरो नीतिमा भू उपयोगको नीति नआएको हुनाले वैज्ञानिक भू उपयोग नीतिको अवलम्बन गरिने कुरो नीतिमा आउनु पर्दछ, जुन यो प्रदेश कृषि प्रदेश भएको हुनाले महत्त्वपूर्ण भएको हुनाले मैले ध्यान आकर्षण गराउन चाहन्छु। त्यसको बारेमा रापती जो मकवानपुरमा रहेको छ रापती खोला, त्यसलाई डाइभर्सन गर्ने हो भने बारा र पर्सा, मैले त्यसमा के थप्न चाहन्छु भने रापती भेडा दुधौरा खोला, रापतीलाई भेडा र दुधौरा खोलामा डाइभर्सन गर्ने हो भने बारा पर्सा सिँचाइको लागि आत्मनिर्भर बन्न सक्छ र सँगसँगै हाम्रो प्रदेशमा बिजुली नभएको हुनाले त्यहाँ डाइभर्सन गरिँदा बिजुली पनि निक्लिन सक्ने सम्भावना हुन सक्छ र त्यसको लागि सम्भाव्यता अध्ययनको प्रक्रिया यो नीतिमा, किनभने बिजुली हाम्रो प्रदेशको लागि जरुरी छ र त्यसको लागि त्यो सम्भाव्यता अध्ययनको कुरो नीतिमा ल्याइयोस् भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरी हामीले धार्मिक पर्यटनका कुरा गरेका छौँ, यो नीतिमा आएको छ धार्मिक पर्यटनका कुराहरू, तर हामीसँग रहेको गौरवको रूपमा रहेको पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्षित, जो हिजो चितवनलाई सौराहाकोले गर्दा, त्यहाँको निकुञ्जले गर्दा आज चितवन जिल्ला अर्थतन्त्रको रूपमा अगाडि बढेको छ। हाम्रो प्रदेशमा एक मात्र रहेको पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्ज र कोशी टप्पु वन्यजन्तु, त्यसकारण प्रदेश स्तरीय विश्वविद्यालय कहीँ कतै नीतिमा नआएको भएको हुनाले मैले प्रदेश स्तरीय विश्वविद्यालयको सन्दर्भमा अत्यन्त गम्भीरताका साथ लिई यसको बारेमा आवश्यक नीति प्रारम्भ गर्न, प्रदेश स्तरीय विश्वविद्यालय स्थापनाका पहलहरू सुरु गर्नको लागि नीतिमा नआइकन नहुने भएको हुनाले नीतिमा ल्याउनको लागि मैले ध्यान आकर्षण गराउन चाहन्छु। हामीलाई प्रदेश सरकारलाई दिएको, प्रदेशलाई दिएको महत्त्वपूर्ण अधिकार भूमि व्यवस्थापन जुन संविधानमा व्यवस्थित गरिएको छ, भूमि व्यवस्थापन सुकुम्बासीको बारेमा प्रदेशलाई अधिकारको सूचीमा राखिएको छ। त्यो अधिकारलाई हामीले नीतिमा छुटाउनु हुँदैन र यो प्रदेशमा रहेका भूमिहीन सुकुम्बासीको बारेमा, यहाँको भूमि व्यवस्थापनको बारेमा नीतिमा कहीँ कतै नदेखेको हुनाले यो कुरो त्यहाँ नीतिमा राख्नु।